पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको यो आतिथ्यमा सन्त रामपालजी महाराजको सानिध्यमा हजुरको एउटा निमन्त्रणाको चाहिँ हजुरले चाहिँ एउटा जुन आतिथ्य ग्रहण गर्नुभएको छ, त्यो सम्पूर्ण चाहिँ भ्रमण गरिसक्नुभयो यो आश्रममा र यहाँको म्यानेजमेन्ट देखेर हजुरले यो म्यानेजमेन्टको बारेमा केही थोरै बताइदिनुहोस् न।
यहाँ खास गरी जुन यो म्यानेजमेन्ट छ, यो राज्यद्वारा पनि गर्न नसक्ने म्यानेजमेन्ट यहाँ चाहिँ यो कबीर आश्रममा भएको हो। किनभने लाखौँ लाख मान्छेलाई एट अ टाइम हरेक सर्भिस चाहिँ उहाँहरूलाई चाहिँ एट अ टाइम पाइराख्नु भएको छ र वेल म्यानेजको हिसाबले अब यहाँ पब्लिक हिजै आइसक्नु भएको छ, आज बस्नुहुन्छ, भोलि फर्किनुहुन्छ, यानि कि लगभग लगभग झन्डै 72देखि 80-90 घन्टासम्म यहाँ स्टे हुँदाखेरि हरेक क्रियाकलाप चाहिँ वेल म्यानेज रूपमा भइरहेछ। जस्तै म के ध्यान आकर्षण गराउन चाहन्छु, कहाँ जोड्न चाहन्छु भने 72मा हाम्रो भूकम्प आएको थियो र भूकम्पको बेलामा काठमाडौँमा यस्तै मान्छे त्राइमाम भएको थियो। त्यहाँ सानो सानो ग्रुपमा 50जना, 100जना, 200जनालाई म्यानेज गर्न एकदम अप्ठ्यारो परेको थियो र यहाँको म्यानेजमेन्टले राज्य यो सिकेर यो अवलम्बन कुनै त्यस्तो ठुलो आयो भने त्यहाँ चाहिँ गर्न सकिन्छ है भनेर अब त्यो गर्दाखेरि यहाँको चाहिँ धेरै ठुलो एकदम इन्फ्रास्ट्रक्चरको पनि जरुरी छैन, धेरै ठुलो एकदम महत्वाकांक्षीको पनि टाइल्स मार्बलको पनि जरुरी छैन, तर सिम्पल साधन स्रोतमा यति वेल म्यानेज भएकोमा धेरै खुसी लागेको छ र यसलाई चाहिँ राज्यले पनि सिक्नुपर्ने जरुरी धेरै छ भन्ने कुरो।
यो अहिले जुन अहिले मधेस प्रदेशमा यस्तो कार्यक्रम हुनुमा र आगामी दिनमा मधेस प्रदेशको तर्फबाट यस्तो खालको चाहिँ समाज सुधारक सन्त रामपालजी महाराजको कार्यक्रमलाई कस्तो खालको साथ र सहयोग रहन्छ प्रचार प्रसारमा?
खै ठिक छ, हामी अघि नै भनिसकेँ मैले, हरेक धर्मको लागि आफ्नो आफ्नो विचारधारा हुन्छ र यो मधेश प्रदेश सरकारकै लागि गौरवको विषय हो कि मधेश प्रदेश सरकारमा यहाँ चाहिँ मधेश प्रदेशका 8 जिल्लाका लगायत विभिन्न राज्यबाट, बाहिरका कन्ट्रीबाट चाहिँ अरू अरू राज्यबाट पनि यहाँ आएर बस्नु भएको छ। त्यसको लागि मधेस सरकारलाई चाहिँ गौरव नै महसुस भइरहेछ।
हस्, धन्यवाद।
धन्यवाद।